आउनुहोस् हामी जीवित परमप्रभुको आराधना गरौँ। भजनसङ्ग्रह 46:1 पदमा यसै लेखिएको छ, परमेश्वर हाम्रो संस्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहने सहायता। आमेन। हो प्रभु कति प्रेमी छ, हो प्रभु कति प्रेमी छ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिन, म कहिले उनको प्रेमलाई भुल्न सक्दिन। ईश्वरले संसारलाई प्रेम गर्नुभयो, ईश्वरले संसारलाई प्रेम गर्नुभयो, ईश्वरले संसारलाई प्रेम गर्नुभयो, म कहिले उनको प्रेमलाई भुल्न सक्दिन, म कहिले उनको प्रेमलाई भुल्न सक्दिन। तुच्छ म पापीलाई प्रेम गर्नुभयो, तुच्छ म पापीलाई प्रेम गर्नुभयो, तुच्छ म पापीलाई प्रेम गर्नुभयो, म कहिले उनको प्रेमलाई भुल्न सक्दिन, म कहिले उनको प्रेमलाई भुल्न सक्दिन। पवित्र आत्माले भरिदिनु भयो, पवित्र आत्माले भरिदिनु भयो, पवित्र आत्माले भरिदिनु भयो, म कहिले उनको प्रेमलाई भुल्न सक्दिन, कहिले उनको प्रेमलाई भुल्न सक्दिन। हो प्रभु कति प्रेमी छ, हो प्रभु कति प्रेमी छ, हो प्रभु कति प्रेमी छ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिन, कहिले उनको प्रेमलाई भुल्न सक्दिन। साँच्चीकै हे परमेश्वर, तपाईँ कति प्रेमी हुनुहुन्छ।
हालेलुया। येशू प्रभु तपाईँलाई धन्यवाद,
तपाईँ परमप्रभुको प्रेमलाई हामी कहिले भुल्न सक्दैनौँ, कारण हे परमेश्वर तपाईँ हाम्रो संस्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहने सहायता।
महिमा परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद। तपाईँ योग्यका परमेश्वर, साँच्चै नै प्रभु तपाईँ एकमात्र परमेश्वर।
जब जब हामी सङ्कट पर्छौँ, तपाईँलाई पुकार गर्दा तपाईँले हामीलाई प्रेम गरी सङ्कटबाट छुटाउनुहुन्छ।
ईश्वरले संसारलाई प्रेम गर्नुभयो, म जस्तो तुच्छ निकम्मा पापी मानिसलाई पनि प्रभु तपाईँले प्रेम गर्नुभयो।
जब जब हामी आपद विपदमा पर्छौँ, तपाईँलाई पुकार्दा हामीलाई आपद विपदबाट जोगाउनुहुन्छ।
प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। हालेलुया। पवित्र आत्माले हामीलाई भरिदिनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ, महिमा भन्दछौँ, प्रशंसा तपाईँका जय जयकार भन्दछौँ।
ओ त्यसै कारणले हे परमेश्वर, तपाईँ प्रेमी प्रभु येशू पवित्र आत्माको प्रेमलाई हामी भुल्नै सक्दैनौँ।
तपाईँ योग्यका परमेश्वर, हामी तपाईँलाई धन्यवाद।
म कहिले उनको प्रेमलाई भुल्न सक्दिन, म कहिले उनको प्रेमलाई भुल्न सक्दिन। हो प्रभु कति प्रेमी छ, हो प्रभु कति प्रेमी छ, हो प्रभु कति प्रेमी छ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिन, म कहिले उनको प्रेमलाई भुल्न सक्दिन।
ईश्वरले संसारलाई प्रेम गर्नुभयो, ईश्वरले संसारलाई प्रेम गर्नुभयो, म कहिले उनको प्रेमलाई भुल्न सक्दिन, म कहिले उनको प्रेमलाई भुल्न सक्दिन। तुच्छ म पापीलाई प्रेम गर्नुभयो, तुच्छ म पापीलाई प्रेम गर्नुभयो, तुच्छ म पापीलाई प्रेम गर्नुभयो, म कहिले उनको प्रेमलाई भुल्न सक्दिन, म कहिले उनको प्रेमलाई भुल्न सक्दिन। पवित्र आत्माले भरिदिनु भयो, पवित्र आत्माले भरिदिनु भयो, पवित्र आत्माले भरिदिनु भयो, म कहिले उनको प्रेमलाई भुल्न सक्दिन, म कहिले उनको प्रेमलाई भुल्न सक्दिन। हो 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 प्रभु कति प्रेमी छ, हो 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 प्रभु कति प्रेमी छ, हो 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 प्रभु कति प्रेमी छ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिन, म कहिले उनको प्रेमलाई भुल्न सक्दिन। हे परमेश्वर, तपाईँले हामीलाई साँच्चै प्रेम गर्नुभयो र त आफ्नो पुत्र येशू ख्रीष्ट दिनुभयो।
हालेलुया। येशू प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। महिमा गर्छ परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद भन्दछौँ।
यूहन्ना 3:16 र 17 यसरी लेखिएको छ, 18मा, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
तपाईँ योग्यका परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। महिमा गर्छ परमेश्वर पिता प्रभु, तपाईँलाई धन्यवाद भन्दछौँ। हालेलुया। शिव प्रभु येशू, महिमा गर्छ परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो।
योग्यका परमेश्वर, हामी तपाईँलाई धन्यवाद। हालेलुया।
जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसका काम प्रकट हुनेछ। सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसरी उसले गरेका कामहरू परमेश्वरमा गरिएका हुन् भनी प्रष्टै देखिन्छ। हालेलुया। परमेश्वर, हामीलाई तपाईँको सत्यको आत्मा दिनुभयो र सत्यद्वारा जिउने मानिस बनाउनु भयो र ज्योतिमा ल्याउनु भयो। हे परमप्रभु, तपाईँले हामीलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकलौटे पुत्र पनि बाँकी नराखिदिनु भयो। उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर अनन्त जीवन पाओस् भनेर। संसारलाई दोषी ठहराउँ भने आफ्नो पुत्रलाई पठाउनु भएन, तर संसार चाहिँ बाँचोस् भनेर। र परमप्रभु, यी संसारमा भएको अरबौँ मानिसमध्ये तपाईँले हामीलाई चुन्नुभयो र आफ्नो पुत्र ख्रीष्टलाई माथि विश्वास गर्ने आत्मा दिनुभयो र तपाईँको पुत्रलाई हामीले येशू प्रभु र मुक्तिदाता पनि ग्रहण गर्न सक्यौँ र परमेश्वर तपाईँले हामीलाई अनन्त जीवन दिनुभयो।
साँच्चै नै पवित्र आत्मा तपाईँले भरिदिनु। त्यो कुरा हामीले कहिले पनि बिर्सन सक्दैनौँ।
धन्यवाद परमप्रभु। ख्रीष्टमा हुने दण्डको आज्ञा छैन, रोमी 1:8 पदमा छ।
हामी तपाईँको महिमा गर्दछौँ,
हामी ख्रीष्टमा छौँ, अब कुनै हामीलाई दण्डको आज्ञा छैन, किनभने ख्रीष्टले हामीलाई यति प्रेम गर्नुभयो कि सारा दण्ड उहाँले भोग्नुभयो।
प्रशंसा तपाईँको जय जयकार गर्दछौँ। योग्यका परमेश्वर,
क्रुसमा सबै उहाँले हाम्रो पापहरू उठाइ लानुभयो।
धन्यवाद भन्दछौँ, महिमा गर्दछौँ, प्रशंसा तपाईँको जय जयकार
धन्यवाद प्रेमी येशू, धन्यवाद प्रेमी पिता, धन्यवाद पवित्र परमप्रभु।
येशूको।
तपाईँको स्वरूपमा हामीलाई बनाई आफ्नो पुत्र ख्रीष्ट दिनुभयो। उहाँको नाउँद्वारा हामीलाई स्वर्गको सन्तान हुने हक र अधिकार दिनुभयो, ताकि उहाँको नाउँद्वारा हामीलाई तपाईँको स्वर्गको सन्तान हुने अधिकार प्राप्त गर्न सक्यौँ। हे परमेश्वर, हाम्रो हृदयबाट तपाईँ धन्यवाद चढाउँछ यसको लागि। धन्यवाद अब्बा, तपाईँको पवित्र आत्मा हामीलाई दिनुभयो।
येशू प्रभु
उहाँको फल वरदान हात हतियार हामीलाई दिनदिनै सुसज्जित पार्दै हुनुहुन्छ। संसारसँग पवित्र आत्मा छैन र संसारले चिन्दैन पनि, तर परमप्रभुको आत्मा हामीसँग छ, हामी चिन्छौँ।
महिमा भन्दछु, प्रशंसा योग्य हामी तपाईँ
धन्यवाद पवित्र आत्मा, तपाईँ हामीसँग हुनुहुन्छ। हामीलाई दिनदिनै एउटा महिमादेखि अर्को महिमामा ख्रीष्टको गुण चरित्र स्वभावमा लाँदै हुनुहुन्छ। धन्यवाद पवित्र आत्मा, तपाईँको झरीले हामीलाई धुँदै, आगोले शुद्ध पार्दै, त्यसले अभिषेक गर्दै, हामीमा भरिँदै, हामीलाई ख्रीष्टमा पाँच बुद्धिमती कन्या जे बनाउँदै हुन्छ।
महिमा प्रशंसा तपाईँका जय जय योग्य परमेश्वर पिता धन्यवाद।
आउनुहोस् पवित्र आत्मा, स्वागत छ, हामीलाई भर्नुहोस्, लानुहोस् येशूको चरण पिताको सिंहासन अगाडि। हालेलुया। रिम्बा राबा राबा राबा। हालेलुया। अझै अझै परमप्रभु तपाईँको आत्माले भर्नुहोस्, अझै खन्याउनुहोस् तपाईँको आत्मा, दिनुहोस् दर्शन, सुझाव, सल्लाह।
धन्यवाद।
खरा बरा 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 यी कसै पकोडो कोटा खरा बरा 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 यी खरा बरा।
योग्य परमेश्वर हामी तपाईँलाई
हालेलुया, हालेलुया, हालेलुया।
प्रशंसा जीवित र जिउँदो परमेश्वर पिता प्रभु
होरी खरा पकोडो सारा रा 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 रा।
धन्यवाद।
मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा आऊ। मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा आऊ। शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। केवल तिम्रै लागि येशू, तिम्रै लागि, केवल तिम्रै लागि येशू, तिम्रै लागि म शिर झुकाउँदछु। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा आऊ। मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा आऊ। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा आऊ। घुँडा टेकेर हात उचाल्दै आउँछु तपाईँको चरणमा। घुँडा टेकेर हात उचाल्दै आउँछु तपाईँको चरणमा। केवल तिम्रै लागि येशू, तिम्रै लागि, केवल तिम्रै लागि येशू तिम्रै लागि म हात उचाल्दछु। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा, हालेलुया, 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 हालेलुया। पवित्र आत्मा आउनुहोस्। सारा रा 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 येशूको रगतमा
येशू प्रभु, हामी महिमा गर्छ परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
येशूको चरणमा लानुहोस्।
तपाईँ जीवित र जिउँदो परमेश्वर, योग्यका परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
हात उचाल्दै हृदयको घुँडा टेक्दै येशू तपाईँको चरणमा हामी आउँछौँ। हाम्रो शिर येशू तपाईँको पाउमा राख्दै, यो ओठले तपाईँको पाउ चुम्दै दण्डवत गर्छौँ प्रभु येशू। हाम्रो सर्वाङ्ग तपाईँलाई दिन्छौँ येशू।
हालेलुया।
सोरो रो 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 सारा रा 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 रिका पोको रोको सारा रा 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 ए ओ रा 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 ओ रो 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 रा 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 रा
येशू प्रभु, तपाईँलाई महिमा गर्छ परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। जीवित र जिउँदो परमेश्वर। हालेलुया।
रा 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 रा
हालेलुया।
सन्ना रा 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 रा
महिमा गर्छ परमेश्वर पिता प्रभु, तपाईँलाई धन्यवाद।
ओ हालेलुया। प्रभु तपाईँको आगमन चाँडै हुन्छ। संसारमा तपाईँको आगमनको चिन्हहरू देखिरहेको छ। अनि सबै हुँदाखेरि म ढोकैमा छु अनि जान भन्नुभएको छ। प्रभु येशू तपाईँ ढोकैमा हुनुहुन्छ। ओ त्यसै कारणले हामीलाई पाँच बुद्धिमती झैँ कन्या झैँ बनाउन, जब तपाईँ तेस्रो दिनमा बौरी उठ्नुभयो, स्वर्ग चढी जानुभयो र पिताको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ यस घडी। अनि पिताको प्रतिज्ञाको आत्मा पेन्टिकोसको दिनमा झैँ योएल 2:28-29 भनेको हामीमा खन्याउँदै हुन्छ, ताकि हाम्रो दुलहा येशू तपाईँ हुन्छ। तपाईँ आउनुहुँदा हामी नछुट्यौँ, पिता कहाँ जान सकौँ तपाईँसँगै भनेर। धन्यवाद येशू, यो तपाईँको महान कामको लागि। हालेलुया। त्यसै कारणले प्रभु हाम्रो आत्मिकी अवस्था कस्तो छ तपाईँ जान्नुहुन्छ। हाम्रो बत्तीमा तेल दिने, फाल्तु तेल दिने, बत्ती बाल्ने तपाईँ येशू बाहेक को नै छ र?
योग्यका परमेश्वर, हामी तपाईँलाई धन्यवाद। जीवित र जिउँदो परमेश्वर पिता प्रभु,
प्रभु हाम्रो बत्तीमा तेल दिनुहोस् है, तपाईँ नआउन्जेलसम्म।
तपाईँ सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, महिमा भन्दछौँ, प्रशंसा गर्दछौँ।
हालेलुया। मेरो बत्तीमा तेल दिनुहोस् प्रभु, मेरो बत्तीमा तेल अहिले, मेरो बत्तीमा तेल दिनुहोस् प्रभु, तपाईँ आउन्जेलसम्म दिनुहोस् ज्योति। गाओ होसन्ना, गाओ होसन्ना, गाओ होसन्ना राजा येशूको। गाओ होसन्ना, गाओ होसन्ना, गाओ होसन्ना राजा येशूको।
मेरो बत्तीमा तेल दिनुहोस् प्रभु, तपाईँ आउन्जेलसम्म दिनुहोस् ज्योति। गाओ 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 राजा येशूको। गाओ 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 राजा येशूको। साँच्चीकै हाम्रो जीवनको राजा येशू तपाईँ हुनुहुन्छ र आफ्नो रानीहरू हामीलाई लिन तपाईँ चाँडै आउँदै हुनुहुन्छ।
येशू प्रभु धन्यवाद। साँचो नै प्रभु, तपाईँ नआउन्जेलसम्म हामीलाई पवित्र आत्माको तेल हामीलाई दिनुभएको होस्, ताकि प्रभु हामी तपाईँ नआउन्जेलसम्म हामी बलिरहन सकौँ, ज्योतिमा रहिरहन सकौँ।
अनि यसै कारणले तपाईँ नआउन्जेलसम्म हाम्रो बत्ती बल्न तपाईँले सहायता गर्ने तपाईँ येशू हुनुहुन्छ। हामीलाई साँच्चीकै बत्तीमा तेल दिनुहोस्, फाल्तु तेल दिनुहोस्, निभेको बत्ती छ भने बालिदिनुहोस्, धिपधिपे छ भने चहकिलो पार्नुहोस्, बल्नै नसकेको छ भने बालिदिनुहोस्।
हालेलुया, हालेलुया। महिमा प्रभु तपाईँलाई धन्यवाद भन्दछु। येशू प्रभु तपाईँलाई
हे हाम्रो राजा येशू, ताकि हाम्रो बत्तीमा फाल्तु तेल लिएर पनि बत्ती बालेर हाम्रो दुलहा राजालाई हामीले तयारी भएर पर्खिरहन सकौँ, ताकि हाम्रो दुलहा राजा जुनसुकै बेला आउनुहुँदा पनि हामी आफ्नो दुलहा राजासँग हामी साँच्चीकै महिमित रानी हुँदै हो स्वर्ग राज्यभित्र प्रवेश गर्न सकौँ।
धन्यवाद येशू, सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी परमेश्वर, हामी तपाईँलाई धन्यवाद, महिमा गर्छ परमेश्वर पिता। प्रभु तपाईँलाई धन्यवाद। सर्वशक्तिमान
हे हाम्रो दुलहा राजा, हाम्रो हृदयको ढोका खोल्छौँ, आउनुहोस्, हाम्रो हृदयको सिंहासनमा बास गर्नुहोस्। अब उपरान्त हामी होइन, ख्रीष्ट हामीभित्र जिउनुहोस्। हामी ख्रीष्टसँगै क्रुसमा टाँगिएका छौँ, ख्रीष्टसँगै गाडिएका छौँ र ख्रीष्टसँगै बौरी उठेका छौँ।
येशू प्रभु तपाईँलाई धन्यवाद।
ख्रीष्टको उचाइ कोराका चोटमा हामी निको भएका छौँ।
शिव प्रभु येशू
ख्रीष्टको गरिबीमा हामी धनी भएका छौँ।
महिमा
ख्रीष्ट शापित हुनुभयो, उहाँले सबै हाम्रो श्राप भोग्नु भएको कारणले हामी आशिषित छौँ। ख्रीष्ट अपराधीहरूको बिचमा गनिनु भएर हामी धर्मी भएका छौँ। हाम्रो पापको भार यसरी येशूले उठाउनु भयो, रगत बगाउनु भयो। त्यो रगतले हामी किनेका छौँ, जुन रगत चाहिँ अमूल्य छ। सुन चाँदी जस्तो नाश हुने थोकले हामी दाम तिरी किनिएका होइनौँ, येशूको अमूल्य रगतले किनिएका छौँ। अब हामी येशूको हौँ, येशूको रहनेछौँ सदा सर्वदा। धन्यवाद प्रभु येशू, तपाईँले पिता चिनाइदिनु भएको छ, पवित्र आत्मा दिनुभएको छ, स्वर्गको ढोका खोल्नु भएको छ।
धन्यवाद येशू प्रभु,
स्वर्ग जाने ढोका तपाईँ येशू हुनुहुन्छ।
धन्यवाद
मध्यस्थकर्ता, हाम्रो असल मित्र, मनको कुरा बुझ्ने, असल प्रार्थना गर्ने हाम्रो साँच्चीकै प्रेयर पार्टनर हुन्छ। हाम्रो पक्षमा तपाईँ येशू ख्रीष्टले पितासँग अर्ज बिन्ती गरिदिनुहुन्छ। हजुरको प्रार्थना पिताले सुन्नुहुन्छ र हामी उत्तर पाउँछौँ। तपाईँले यति ठुलो काम गर्नुभएको छ प्रभु, हाम्रो यो सानो दिमागले कहाँ सबै बुझ्न सक्छौँ र तपाईँले गर्नुभएको यो अगापे प्रेम, अनन्त जीवन दिनुभएकोलाई धन्यवाद येशू। हाम्रो सारा हृदयले धन्यवाद दिन्छौँ, सारा प्राणले प्रशंसा, हाम्रो मनदेखि जे जेका हाम्रो सारा आत्माले आराधना गर्दै हाम्रो शरीर, हाम्रो जीवन, घराना, सेवकाई सब थोकले प्रभु तपाईँलाई उचाल्छौँ। हे पिता पवित्र आत्मा, तपाईँकै आराधना गर्छौँ, तपाईँकै पाउदानमा झुक्दै हाम्रो सर्वाङ्ग जीवन तपाईँलाई दिन्छौँ प्रभु। तपाईँले लिनुहोस्, किनभने हामीसँग जे छन् प्रभु येशू ती सबै तपाईँको हो। सबै थोक तपाईँद्वारा बनियो, बनिएको सबै थोक तपाईँको हो। ओ प्रभु, तपाईँद्वारा भएर बनिएको सबै थोक तपाईँ प्रभुकै हो। हामी प्रभु तपाईँको हौँ। हाम्रो घराना, मण्डली, यो पृथ्वी, स्वर्ग, आकाश, यो घाम, जुन, तारा, हावा, पानी, बादल, वृष्टि, सबै थोक तपाईँको प्रभु। हामी जुन आवाज बोलिरहेछौँ, यो बोलिदिने शक्ति पनि तपाईँले दिनुभयो, तपाईँकै हो प्रभु। सब थोक तपाईँको हो। त्यसै कारणले प्रभु, हाम्रो भन्नु त केही पनि छैन। मेरो, हाम्रो भने कतिपटक घमण्डी गरी पठाउँछौँ, क्षमा गर्नुहोस् प्रभु। जे छन् तपाईँको, तपाईँकै हो प्रभु, तपाईँकै हो। ओ रो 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 सा रा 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 री खा रा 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 रा।
रिम बरा रा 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 सारा रा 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 सिरे रे रा रा बा रा बा सारा रा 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 सारा बरा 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 हुरु रु रा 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 रि रा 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 म न न न न सारा रा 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 बरा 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 रि रा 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 रा।
येशू हालेलुया,
हालेलुया।
योग्यको परमेश्वर।
येशूलाई म सब थोक दिन्छु, सबै थोक दिन्छु तपाईँलाई। प्रतिदिन तपाईँको साथमा प्रेम र विश्वासमा बढ्छु। सब थोक दिन्छु म, सब थोक दिन्छु म। मुक्तिदाता तपाईँलाई सब थोक दिन्छु म। येशूलाई म सब थोक दिन्छु, दण्डवत गर्छु तपाईँलाई। सांसारिक इच्छा म छोड्छु, तपाईँ लिनुहोस् मलाई। सब थोक दिन्छु म, सब थोक दिन्छु म। मुक्तिदाता तपाईँलाई सब थोक दिन्छु म, सब थोक दिन्छु म, सब थोक दिन्छु म। मुक्तिदाता तपाईँलाई सब थोक दिन्छु म। येशूलाई म सब थोक दिन्छु, आफ्नै बनाउनुहोस् मलाई। पवित्र आत्मा हो साक्षी, ख्रीष्ट हुन् मेरा, म ख्रीष्टकै। सब थोक दिन्छु म, सब थोक दिन्छु म।
मुक्तिदाता, उद्धारकर्ता, हे हाम्रो बाटो, सत्य, जीवन, जीवनको रोटी अनि पानी, हे हाम्रो असल गोठाला, असल मित्र, हे हाम्रो असल वकिल, हे हाम्रो असल जीवनदाता, सब थोक तपाईँ येशूलाई दिन्छ। लिनुहोस् हाम्रो आत्मा, प्राण, हृदय, मन, ज्ञान, बुद्धि, इमोसन, फिटनेस।
येशू
लिनुहोस् हाम्रो शरीर, वैद्य, जीवन, घर, मण्डली, सेवक, आर्थिक भौतिक, रुपियाँ पैसा, पढाइ लेखाइ, हामीले खाने, लाउने, हेर्ने, प्रयोग गर्ने हरेक सामग्री।
सबै कुरा
प्रभु, हाम्रो सब थोक तपाईँलाई दिन्छौँ मुक्तिदाता। हे पवित्र आत्मा, हे पिता, हाम्रो सबै थोक तपाईँलाई दिन्छौँ। पवित्र आत्मा, तपाईँलाई हामी याद गर्छौँ। हे मुक्तिदाता, हाम्रो जीवन तपाईँलाई दिन्छौँ, लिनुहोस्।
येशू
तपाईँको प्रेम र शक्तिले भर्नुहोस्, आशिषले भरपुर पार्ने तपाईँ बाहेक को छ र प्रभु? हाम्रो सांसारिक इच्छाहरू हामी दिनदिनै त्याग्दै तपाईँको नजिक आउँदै दण्डवत गर्छौँ। हामीलाई ग्रहण गर्नुहोस् पिता। हे पुत्र पवित्र आत्मा,
येशू
तपाईँ जान्नुहुन्छ परमप्रभु सर्वज्ञानी परमेश्वर, हामी कस्तो अवस्था भएर गइरहेको छौँ। हामीलाई कहिले नछोड्ने परमप्रभु, सङ्कटको बेलामा सजिलै सहायता गर्न हाजिर रहने हे परमेश्वर, यी दिनहरूमा हामीलाई तपाईँको ठुलो सहायता र साथको खाँचो छ। सारा खराब
प्रभु
स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तपाईँको पाउदान। हामीले देखेको नदेखेको सबै थोक तपाईँको परमप्रभु, सबै थोक तपाईँको, तपाईँद्वारा बनिएको बनिएको सबै थोक तपाईँको येशू, सब थोक तपाईँ दिन्छौँ।
महिमा होस् प्रभु येशू।
हाम्रो जीवन लिनुहोस् प्रभु मुक्तिदाता, हे उद्धारकर्ता, हे दाउदको पुत्र, दुहाई गर्नुहोस् हामीमाथि हे पवित्र आत्मा पिता। ओ ओ हालेलुया। के चढाउँ प्रभु? हाम्रो जीवनै चढाउँछौँ तपाईँलाई। ओ ओ लिनुहोस् प्रभु, हाम्रो जीवन दिन्छौँ तपाईँलाई। अब उपरान्त हामी होइन येशू, तपाईँ हामीभित्र जिउनुहोस्। स्वर्गको अविनाशी रत्नले कहिले नाश नहुने भाँडाहरू बनाउनुहोस् पवित्र आत्मा हामीलाई। डाँडामा राखिएको सहर बनाउनु येशू,
हामी
हामीमा आफ्नो सिंहासन राखेर राज्य गर्नुहोस् सदा सर्वदा। हालेलुया। येशू, हामी कमजोर हुँदा हामीलाई बोकेर हिँड्ने तपाईँ हुन्छ, अनि हामीलाई बलियो बनाउँदै र आफ्नो दाहिने हातले आफ्नो नाउँको खातिर हामीलाई धार्मिकताको मार्गमा डोर्याउने हाम्रो असल गोठालो परमेश्वर तपाईँ हुन्छ। ओ ओ यहोवा यिरे यहोवा रफा, एल सदाई एडोनाई परमेश्वर, ओ यहोवा निसी, हे परम प्रभु येशू पवित्र आत्मा, हाम्रो यी आवाजहरू, यो आराधनाहरू परमप्रभु स्वर्गसम्म पुगेको होस्। तपाईँको नाकको अगाडि मगुवा आउने धुप चाहिँ होस्। हालेलुया। ओ हालेलुया। मुक्तिदाता तपाईँलाई सब थोक दिन्छु म। मुक्तिदाता तपाईँलाई सब थोक दिन्छु म। हे मुक्तिदाता, सबै थोक तपाईँलाई दिन्छौँ। हामी आफै आफै तपाईँको चरणमा आउँदै समर्पित हुन्छौँ, तपाईँलाई दिन्छौँ। मुक्तिदाता लिनुहोस्। हे पिता, हामी आफैलाई तपाईँ कहाँ सरेन्डर गर्छौँ। हे पवित्र आत्मा, लिनुहोस् हाम्रो जीवन। ओ बाटो नहुँदा बाटो बनाउने परमेश्वर तपाईँ हुनुहुन्छ। अगाडिको लाल समुद्रलाई चिरेर बाटो बनाउने, पछाडिबाट आएको फारोको रथ सेनालाई नष्ट पार्ने, आफ्नो जातिलाई दुध मह बग्ने देशमा पुर्याउने हे यहोशू र कालेबका परमेश्वर, दुहाई गर्नुहोस् हामीमाथि। यस गरी हाम्रो जीवनमा भएको अगाडिको लाल समुद्र आज फारेर बाटो बनाउनुहोस्, पछाडिबाट आएको समस्यालाई आज नष्ट पार्ने हामीलाई दुध मह बग्ने देशमा पुर्याउनुहोस् पिता। हे पवित्र आत्मा येशू, धन्यवाद छ। के चढाउँ? सबै थोक तपाईँको हो, तपाईँद्वारा सबै थोक बनिएको हो, सब थोक तपाईँलाई हामीले चढाउँछौँ। हे पिता, पुत्र, पवित्र आत्मा, सारा आदर महिमा, सारा धन्यवाद, स्तुति, प्रशंसा उनै पिता, पुत्र, पवित्र आत्मालाई हामी चढाउँछौँ सदा सर्वदा, येशू प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन।